दशौं राष्ट्रिय महाधिवेशन पश्चात बनेको केन्द्रीय कमिटीको प्रथम बैठक आज पनि जारी रह्यो। बैठकले कमिटीलाई पूर्णता दिनका लागि प्रदेशका इन्चार्जहरू जो हिजो इन्चार्ज हुनुहुन्थ्यो उहाँहरूलाई हामीले हिजोको निर्णयले यथावत गरेका छौँ। अन्तरिम व्यवस्थाका लागि प्रदेशका इन्चार्ज र सचिवहरू सहितको र यो केन्द्रीय कमिटीमा भएका सदस्यहरूको सहित परामर्शमा प्रदेश र जिल्लाबाट क्लस्टर मिलाई आवश्यक व्यवस्था गर्नको निम्ति केन्द्रीय सदस्यहरूमा मनोनयन गर्ने आधार तयार गर्नको निम्ति जिम्मेवारी प्रदान गरिएको छ। यो जिम्मेवारी अन्तर्गत केही दिनभित्र उहाँहरूले आफ्नो काम सम्पन्न गर्नुहुनेछ र केन्द्रसँग परामर्श गर्नुहुनेछ। अन्तिम निर्णय गर्ने अधिकार केन्द्रीय कमिटीलाई नै रहनेछ र बढीमा 10 दिनभित्रमा हामी यो काम सम्पन्न गरी यो कमिटीलाई पूर्णता प्रदान गर्नेछौँ भन्ने निर्णय गरिएको छ। जनतालाई सबभन्दा पहिले हामीले सर्वसम्मत नेतृत्व चयन गरेका छौँ, यो सन्देश दिनेछौँ। जनताले सन्देश पाइसकेका छन्, प्रतिनिधिहरू उत्साही भएर घर फर्केका छन्। केही पदाधिकारी केही व्यवस्थापन गर्न र केन्द्रीय सदस्यहरू मनोनयन गर्न बाँकी छ।